नमस्कार, मेरो नाम आयुष राई हो। अहिले म काठमाडौँमा बसिरहेको छु। काठमाडौँमा काकाको घरमा बसेर ब्याचलर गरिरहेको छु। योभन्दा पहिले हामी सबै धरानमा बस्थ्यौँ। धरानमा पनि काकाको घर थियो। त्यो घर बेचिसकेपछि हामी काठमाडौँ सरेका थियौँ। धरानमा हुँदा म आमा र बाबासँग भाडामा बस्थेँ। काकाको घर भने हामी बसेको ठाउँभन्दा अलि पर थियो। त्यो घर सम्झँदा मलाई अझै पनि डर लागेर आउँछ। काकाले त्यो घर करिब 2068 सालतिर बनाउनु भएको थियो। अलि हडबडी र हतारमा बनाएको कारण वास्तु र पूजापाठ राम्रोसँग नहेरी गर्नुभयो। मेरो काका भगवान र भूतप्रेतमा विश्वास नगर्ने खालको मान्छे हुनुहुन्थ्यो। राम्रोसँग पूजापाठ नगरी घर बनाएको कुराले काकी निकै रिसाउनु भएको थियो। त्यस्तो घरमा खराब नजर र अशान्तिले बास लिन्छ, प्रेत आत्माहरूले ढाक्ने गर्छ भन्दै काकी घरमा छिर्न पनि मान्नुभएको थिएन। तर जति नै चिच्याए कराए पनि काकीको केही लाग्नेवाला थिएन। घर बनेर तयार भयो। काका र काकीको घर दुई तले थियो। बाहिरबाट हेर्दा कुनै महलभन्दा कम थिएन। तर जब समय बित्दै गयो त्यो घरमा अनौठो घटनाहरू घट्न थाले। एक दिनको कुरा हो, रातको करिब 12 बजेतिर हावा र पानी जोर जोरले चल्न थाल्यो। काकीले छतमा कपडा सुकाउन राख्नु भएको थियो। त्यो सम्झेर उहाँ सुतेको ठाउँबाट जुरुक्कै उठी कपडा उठाउन जानुभयो। छतमा पुग्दा आधा कपडा भिजिसकेको थियो। सुक्खा कपडा र भिजेको कपडा दुईटै उठाएर उहाँ तल झर्नुभयो। भिजेको कपडा पङ्खामुनि सुकाउन उहाँ सिटिङ रुम झर्नुभयो। सिटिङ रुम निकै अँध्यारो थियो। बत्ती बाल्न उहाँ सिटिङ रुमको स्विच नजिकै जानुभयो। त्यत्तिकैमा आकाशमा बिजुली चम्कियो। त्यही समय काकीको आँखा सोफामा गयो। सोफामा एउटा कालो छाया पलेटी कसेर बसेको थियो। रातो आँखा भएको छायाले उहाँलाई नै हेरिरहेको थियो। त्यो देख्ने बित्तिकै काकी तर्सिनुभयो। उहाँ ठुलो आवाजमा चिच्याउनुभयो। सबैजना के भयो भन्दै आत्तिँदै आए। त्यो रात काकी डरले बेहोस नै हुनुभयो। केही समयपछि उहाँ होसमा आउनुभयो। त्यसपछि उहाँले सबै कुरा सुनाउनुभयो। तर सबैलाई काकीको कुरा पत्याउन अलि मुस्किल भयो। सायद अर्धनिन्द्रामा भएको कारण त्यस्तो छाया देख्नुभएको होला भनेर सबैले अनुमान लगाए। त्यो घरमा यस्तो तर्साउने घटनाहरू अझ धेरै घट्नेवाला थियो भनेर कसैले सोचेको पनि थिएन। एक रातको कुरा हो। काकाको छोरा सुनिल कोठामा बसेर पढिरहेको थियो। सुनिल सानैदेखि ट्यालेन्ट र फर्स्ट आउने स्टुडेन्ट थियो। त्यसैले रात अबेरसम्म पढ्थ्यो। ऊ कपीमा नोट लेख्दै थियो। अचानक ढोका ढकढकाएको आवाज आयो। रातको समय कहिलेकाहीँ काकी सुनिललाई सुत भन्न सुनिलको कोठामा जानुहुन्थ्यो। त्यो रात पनि सुनिलले काकी सम्झेर ढोका खोल्यो। तर ढोका खोल्दा बाहिर कोही पनि थिएन। एकछिन सुनिल अलमल्ल पर्यो। ढोका ढकढकाएको आवाज त बाहिरबाटै आएको थियो। कान बजेको होला भनेर उसले वास्ता नगरी कोठाभित्र फर्कियो। कोठामा छिर्ने बित्तिकै ढोका ड्याङ ड्याङ गरी बज्न थाल्यो। अब भने सुनिललाई निकै डर लाग्यो। ढोका यति साह्रो बजेको थियो मानौ कसैले काठले ढोकामा हिर्काइरहेको छ। सुनिल आत्तिँदै उसको बाबालाई बोलाउन थाल्यो। 4-5 पटक ढोकामा जोडले हिर्काएको आवाज आएपछि रोकियो। सुनिललाई ढोका खोल्न डर लागिरहेको थियो। त्यतिकैमा बाहिरबाट काकाको आवाज आयो, छोरा के भयो? सुनिलले ढोका खोलेर बाबालाई रुँदै सबै कुरा सुनायो। त्यो रातपछि भने काकीलाई घरमा पक्कै पनि केही अशुभ भइरहेको छ भन्ने लाग्न थाल्यो। काकालाई भने अझै पनि त्यस्तो केही लागेको थिएन। जति दिन बित्दै गयो अनौठो घटनाहरू घट्दै गयो। एकपटक म आफैलाई पनि त्यो घरमा तर्साएको थियो। त्यो रात मेरो जिन्दगीको एकदम डरलाग्दो रात थियो। काका, काकी र सुनिल पोखरा घुम्न जानुभएको थियो। त्यसैले रातमा घरको रेखदेख गर्ने जिम्मा आमा र मलाई दिनुभएको थियो। उहाँहरू 3-4 दिनपछि फर्किनेवाला हुनुहुन्थ्यो। रातको 8 बजे खाना खाइसकेर आमा र म उहाँको घरमा गयौँ। त्यो घर एकदमै ठुलो थियो। सिटिङ रुम एकदम फराकिलो। पश्चिम भित्तामा सोफा राखेको थियो भने दक्षिण र पूर्वमा एकदम ठुल्ठुला झ्यालहरू थिए। झ्यालमा प्रयोग भएको सिसा भने एकदम काम नलाग्ने थियो। घर बाहिरबाट भित्र छर्लङ्गै देखिन्थ्यो। घर बाहिरको पर्खाल पनि आधा इँटाको र आधा फलामको जाली राखेर बनाइएको थियो। त्यसैले त्यो पर्खाल नामको मात्रै पर्खाल थियो। त्यो घर पुग्ने बित्तिकै आमा कोठामा सुत्न जानुभयो। म भने टिभी हेर्दै सोफामा सुत्छु भनेर सोचेँ। टिभी हेर्दा हेर्दै म त निदाएछु। करिब 12-1 बजीतिर टिभीको आवाजले गर्दा बिउजिएँ। टिभीमा टेलिसप प्रोग्राम आइरहेको थियो। त्यसपछि रिमोटले टिभी बन्द गरेर म सोफामा ढल्किएँ। ढल्किँदै गर्दा मेरो आँखा पूर्वपट्टि रहेको झ्यालमा गयो। पर्दा अलिकति सरेकोले गर्दा बाहिरको स्पष्ट देखिन्थ्यो। पर्खालको अलि पर एउटा सेतो कपडा लगाएको मान्छे उभिरहेको थियो। यति राति को होला भनेर म छक्क परेँ। त्यो सेतो कपडा लगाएको मान्छे टाढा भएको कारण अनुहार राम्रोसँग देखिएको थिएन। अझ ध्यान दिएर हेर्दा उसको कम्बर मुनिको भाग नै देखिएको थिएन। मेरो मुटु चिसो भएर आयो। त्यो सेतो कपडा लगाएको मान्छे चङ्गा जस्तै हावामा तैरिरहेको थियो। कहिले उत्तरतिर सर्थ्यो भने कहिले दक्षिणतिर सर्थ्यो। डरले गर्दा मेरो निन्द्रै हराइसकेको थियो। म सोफाबाट उठी पर्दा बन्द गर्न अघि बढेँ। म उठ्ने बित्तिकै त्यो मान्छे रोकियो। झ्याल छेउै पुग्दा त्यो मान्छे एक्कासी झ्यालतिर फर्कियो। मेरो सास नै रोकियो। त्यो मान्छे दौडिँदै झ्यालतिर अघि बढ्यो। म पर्दा बन्द गरेर आमा भएको कोठातिर भागेँ। ढोका ढकढकाउँदै आमालाई उठाएँ। आमाले के भयो भनेर सोध्नुभयो। मैले एक्लै सुत्न डर लाग्यो भनेर आमालाई भने। आमाले भुइँमा तन्ना र गद्दा ओछ्याएर मेरो लागि ओछ्यान बनाइदिनु भयो। त्यसपछि आमा बेडमा सुत्नुभयो। मलाई भने निन्द्रा फिटिक्कै लागेको थिएन। म तन्ना ओढेर सुतेँ। करिब 10 मिनटमै आमा निदाउनु भयो। उहाँ गहिरो निन्द्रामा हुनुहुन्थ्यो। केही समयपछि सिँढीमा कोही हिँडेको आवाज आयो। म डरले गर्दा पसिनाले नित्रुक्कै भिजेको थिएँ। बिस्तारै त्यो हिँडेको आवाज नजिक आउन थाल्यो। मैले अनुहार पुरै तन्नाले ढाकेर ओढेको थिएँ। त्यो पाइलाको आवाज मेरो कानै नजिक आइपुगेको थियो। म त्यो हिँडाइ पुरै महसुस गरिरहेको थिएँ। कसैको खुट्टा मेरो वरिपरि घुमिरहेको थियो। म रुन मात्रै सकेको थिइनँ। डरले मेरो शरीर पत्थर भइसकेको थियो। अचानक शङ्ख फुकेको आवाज आयो। घर बाहिर जोगी आएको थियो। त्यो सरक सरक हिँडेको पाइलाको आवाज गायब भयो। जोगीले निकै बेरसम्म घर वरिपरि मन्त्र फुक्दै शङ्ख बजाइरह्यो। जिन्दगीमा पहिलोपल्ट शङ्खको आवाजबाट म डराएको थिइनँ, बरु मनमा नै जोगीलाई धन्यवाद दिएँ। बिहान उठ्ने बित्तिकै मैले रातको घटना आमालाई सुनाएँ। आमाले मेरो कुरा सुनेर निकै गाली गर्नुभयो। रातमा त्यस्तो घटना घट्दा पनि मलाई भनिनस् भनेर रिसाउनु भयो। झन्न रातमा जोगी आएर प्रेत मसानहरू भागे, नत्र तँलाई जे पनि हुन सक्थ्यो भनेर आमाले भन्नुभयो। बिहानको करिब 8 बजेतिर रातमा आएको जोगी आउनुभयो। उहाँले आउने बित्तिकै भन्नुभयो, तपाईँको घरमा त नराम्रो पो देखिएको छ। रातमा मसानहरू वरपर घुमिरहेका थिए। घरमा चाँडै नै पूजा गरेर शुद्ध पार्नुपर्छ, नत्र दुःख दिन्छ। उहाँले यति भनेपछि आमा र म झन तर्सियौँ। त्यो दिन हामीले घरमा तालचा लगाएर आफ्नै ठाउँमा गयौँ। आमाले फोनबाट सबै कुरा काकीलाई सुनाउनु भयो। करिब 3 दिनपछि उहाँहरू पनि फर्किनुभयो। फर्किसकेपछि काकीले उहाँसँग र सुनिलसँग घटेको घटना सुनाउनु भयो। उहाँले त्यो घटना पहिले नै सुनाउनु भएको भए म घर रुङ्न नै बस्ने थिइनँ। त्यसपछि काकालाई पनि घरमा केही त समस्या छ भनेर लाग्न थाल्यो। कतिपटक उहाँले पनि रातमा मान्छेको छाया वरपर हिँडेको देख्नुभएको रहेछ, तर उहाँले भने बेहेम भनेर सोच्नु भएको रहेछ। पछिबाट घरको पूजा गर्दा थाहा भयो, त्यो घर त चिहानको माथि बनेको रहेछ। घरमा एउटा मात्र नभएर 10 थरीका प्रेत आत्माहरू घुमिरहेका थिए। त्यसपछि काका र काकीले घर नै बेच्ने निर्णय गर्नुभयो। तर धेरै समयसम्म घर किन्ने कोही पनि भेटिएन। भर्खरै बनेको घर बेच्न लागेको देखेर सबैले केही त गडबड छ भनेर शङ्का गर्थ्यो। करिब 3-4 महिनापछि तामाङ थरी भएका एकजना अङ्कलले घर किन्नुभयो। त्यही समय मेरो बाबा र आमा पनि काम गर्न विदेश जानुभयो। त्यो समयदेखि म काका र काकीसँग बस्दै आइरहेको छु। त्यो धरानको घर अलि समयपछि तामाङ अङ्कलले पनि अरू कसैलाई नै बेचेको भन्ने सुनिएको थियो। अहिले भने त्यो घर भत्काएर मिनिमार्ट बनाएको रहेछ। संसारमा प्राय जस्तो मान्छेहरूलाई भूतप्रेतसँग डर लाग्छ, तर मलाई भने भूतप्रेत भन्दा पनि पागल र बौलाहाहरूसँग धेरै डर लाग्छ। यसो भन्दै गर्दा मैले कुनै पनि मानसिक रूपले अस्वस्थ वा अपाङ्ग हुनुभएकाहरूलाई नराम्रो भन्न खोजेको होइन। उहाँहरूप्रति मेरो माया र साथ सधैँ रहनेछ। पागल र बौलाहा शब्द सायद ती मानिसहरूको लागि हो जो सचेत रहे तापनि हिंस्रक प्रकृतिका हुन्छन्। मलाई त्यस्तो मान्छे सानैदेखि डर लाग्थ्यो। यस्तो मान्छेहरू कुन समयमा के गर्छन् भन्ने पत्तो हुँदैन। समग्रमा भन्नुपर्दा मलाई त्यस्तो मान्छेहरूको फोबिया छ। यो डर मलाई किन कसरी भयो म आफैलाई थाहा छैन। मैले जिन्दगीमा दुईजना मान्छेहरूसँग भेटेको छु जोसँगको भेट म कहिले पनि बिर्सन सक्दिनँ। उनीहरू मानसिक रूपले पागल थिए कि त कुनै प्रेत आत्मा थिए या फिर मेरो ओभरथिङ्किङ हुन सक्छ। पहिलो घटना, 9 कक्षाको एक्जाम सकेको थियो। करिब 15 दिनको छुट्टी थियो। त्यो समय म 13 वर्षको थिएँ। साथीहरूले मलाई मोज गर्नुपर्छ भनेर उनीहरूको घर बोलाएका थिए। हामी सबै पालै पालो एकअर्काको घरमा भेला हुन्थ्यौँ। गीत गाउने, रेस्लिङ खेल्ने, फिल्म हेर्ने, यसरी नै छुट्टी कटाइरहेका थियौँ। एकपटक बादल भन्ने साथीले उसको घर बोलायो। उसको घर मेरो घरभन्दा 25 मिनट जति टाढा थियो। बादलले प्लान बनाएको थियो रातमा भूतको फिल्म हेर्ने। त्यो समय डिभिडी र भिसिडीको निकै चर्चा थियो। बादलले डर्ना जरुरी है भन्ने सिडी किनेर ल्याएको थियो। त्यसपछि राति सबैजना भेला भएर फिल्म हेऱ्यौँ। फिल्म सकिँदा करिब 10 बजिसकेको थियो। सबैजना डराएका थियो। मलाई भने घर कसरी फर्कनु भइरहेको थियो।
रातमा घर फर्किइनँ भने भोलिपल्ट बाबाले बेल्टले हिर्काउनुहुन्थ्यो। त्यसैले म जसरी भए पनि घर जान चाहन्थेँ। अरू साथीहरू बादलकै घरमा बसे, म भने डराउँदै डराउँदै भए पनि घरको लागि निस्किएँ। घर पुग्न गल्लीको बाटो हुँदै जानु पर्थ्यो। रातमा अँध्यारो गल्ली निकै डरलाग्दो देखिन्थ्यो। त्यो समय लोडसेडिङ निकै हुन्थ्यो, त्यसको कारणले पुरै अन्धकार हुन्थ्यो। त्यो दिन भने पूर्णिमाको रात भएर पुरै उज्यालो थियो। म गीत गाउँदै गल्लीमा हिँडिरहेको थिएँ। एउटा घरको पछाडि करिब 50 वर्ष जति उमेर भएको आन्टी लुकिरहनु भएको थियो। उहाँ बेला बेला टाउको निकाल्दै रोडतिर हेर्दै हुनुहुन्थ्यो। म एकछिन टक्क अडिएँ। आन्टी हाइटमा करिब 5 फुट जतिको हुनुहुन्थ्यो। एउटा हात भने ब्यागमा राखिरहनु भएको थियो। सायद सामान कसैले नचोरिदियोस् भनेर त्यसरी हात राख्नुभएको होला भनेर अड्कल लगाएँ। म त्यही घरको नजिक हुँदै रोडमा निस्कन लागेको थिएँ। त्यतिकैमा त्यो आन्टीले भन्नुभयो, बाबु अलि अगाडि एकजना बौला रहेछ, ढुङ्गा र चक्कु बोकेर हिँड्दै गरेको देखेँ, डर लाग्यो, मिल्छ भने सँगै हिँडौँ न। आन्टीले बौलाहा शब्द प्रयोग गर्ने बित्तिकै म तर्सिएँ र भए पनि आन्टीको अगाडि मेरो डर निस्कन दिइनँ। मैले रोडतिर हेरेँ। एकजना जङ्गो मान्छे लर्खराउँदै हिँडिरहेको थियो। सायद त्यही मान्छे बौलाहा हुनुपर्छ भनेर मैले एकछिन पर्खेँ। त्यो मान्छे एउटा घर पछाडि हरायो। त्यसपछि मैले आन्टी हिँड्नुहोस्, अब कोही पनि छैन भनेर भने। ती आन्टी मेरो पछि पछि आउनुभयो। रोडमा आन्टी र म मात्र थियौँ। पुरै रोड सुनसान थियो। मैले आन्टीलाई तपाईँ कतासम्म जानुपर्ने हो भनेर सोधेँ। उहाँले केही जवाफ दिनु भएन। उहाँ त्यही लर्खराउँदै गएको मान्छेतिर फर्की फर्की हेर्दै हुनुहुन्थ्यो। त्यसपछि म केही बोलिनँ। उहाँ मेरो पछि पछि नै हिँडिरहनु भएको थियो। करिब 3-4 मिनट बितिसक्दा पनि ती आन्टी मेरै पछाडि हुनुहुन्थ्यो। मलाई कता कता अप्ठ्यारो लाग्न थालेको थियो र भए पनि केही नबोली हिँडिरहेँ। हिँड्दा हिँड्दै दो बाटो आयो। अब भने मेरो लागि सजिलो भएको थियो। मैले जानी जानी गलत बाटो हिँडेँ। ती आन्टी म हिँडेकै बाटो आउनुभयो। त्यसपछि मैले पछाडि फर्केर ए यो बाटो होइन, अर्को बाटो छिटो हुन्छ भन्दै चेन्ज गरेँ। ती आन्टीले पनि खुरुखुरु बाटो चेन्ज गर्नुभयो। त्यसपछि मलाई पक्का भयो ती आन्टी मलाई पछ्याइरहनु भएको थियो। म छिटो छिटो पाइला चाल्दै हिँड्न थालेँ। उहाँ पनि छिटो छिटो हिँड्न थाल्नुभयो। अति नै भएपछि मैले पछाडि फर्केर भने, आन्टी तपाईँको समस्या के हो, किन मलाई पछ्याउनु भएको? ती आन्टी चुपचाप ठिङ्ग उभिनुभयो। राति राति किन बाँच्नु भनेर म फनक्क फर्केर छिटो छिटो हिँड्न थालेँ। ती आन्टी फेरि मेरो पछि पछि आउन थाल्नुभयो। मलाई भने रिस उठ्न थालेको थियो। अब चाहिँ गाली नै गर्छु भनेर म पछाडि फर्किएँ। फर्किने बित्तिकै ती आन्टीले ब्यागबाट हात निकाल्नुभयो। हातमा एकदम धारिलो चक्कु थियो, जुनको प्रकाशले गर्दा चक्कु पुरै टल्केको थियो। चक्कु देखेर म तर्सिएँ। ती आन्टीले मतिर चक्कु तेर्साउँदै भन्नुभयो, बाबुलाई अघि भनेको त त्यो बौलाहासँग यी यत्रै चक्कु छ, अझ ठुलो ढुङ्गा पनि थियो। यति भन्दै ती आन्टीले ब्यागबाट एउटा ठुलो ढुङ्गा निकाल्नुभयो। चक्कु र ढुङ्गा तेर्साउँदै मेरो नजिक आउनुभयो। मलाई ती आन्टीको हरकत देखेर डर लाग्यो। म केही नबोली दौडिँदै भागेँ। अलि टाढा पुगेर मैले फर्केर हेरेँ, तर ती आन्टी कतै पनि थिएन। त्यो रात एकदम अचम्मको रात थियो। पछिबाट मैले विचारी हेर्दा ती आन्टी रातको समय गल्लीमा के गर्दै थिइन् यो कुरा बुझ्नै सकिनँ। दोस्रो घटना। यो घटना म सानो हुँदाको हो।
म करिब 7-8 वर्षको थिएँ। त्यो समय म गाउँमै बस्थेँ। गाउँमा हुँदा आमा र हजुरबुवाले थुप्रै भूतका कथाहरू सुनाउनुहुन्थ्यो। उहाँहरूले भन्नुहुन्थ्यो, रातमा कसैले आएर ढोका ढकढकायो वा बोलायो भने एकैपटकमा नखोल्नु अनि भूतहरूलाई कहिले पनि नाङ्गो आँखाले हेर्नुहुन्न, नत्र ठाडै मरिन्छ भनेर भन्नुहुन्थ्यो। त्यो सुनेर म रातमा प्राय ढोका खोल्दिन थिएँ। कतिपटक बुवा अबेर रातमा रक्सीले मातेर आउनुहुन्थ्यो, म ढोका खोल्दिन थिएँ। त्यसैले धेरैचोटि कुटाइ पनि खाएको थिएँ। मलाई कहिलेकाहीँ भूतप्रेतहरू बुवाको आवाज बनाएर आउँछ जस्तो लाग्थ्यो। एक रातको कुरा हो, बुवा मध्यरातसम्म पनि घर फर्किनु भएन। आमा खाना पस्केर उहाँलाई पर्खिरहनु भएको थियो। म निदाएर पनि बिउजिसकेको थिएँ। बुवाको अत्तो पत्तो नभएपछि आधा रातमै आमा उहाँलाई खोज्न जानुभयो। घर बाहिरबाट तालचा लगाएर आमा जानुभयो। त्यसपछि घरमा म एक्लै थिएँ। करिब 10-15 मिनटपछि घर बाहिरबाट आवाज आयो, घरमा को छ? कुनै बुढी हजुरआमाको आवाज जस्तै थियो। म चुपचाप बसेँ। ती बुढी हजुरआमाले 2-3 पटक बोलाउनु भयो। म केही नबोली चुपचाप बसेँ। तर नाकमा के पस्यो कुन्नी अचानक हाच्छिउँ आयो। हाच्छिउँ गरेको आवाज सुनेर ती हजुरआमा बोल्नुभयो, ए बिर्खेको छोरा, त भित्रै छस्, किन बोलिनस्? मैले डराउँदै तपाईँ को हो भनेर सोधेँ। ती हजुरआमा मेरो बाबाको फुपू हो भनेर भन्नुभयो। त्यसपछि भोक लागेको छ भन्दै खाना पनि माग्नुभयो। मैले ढोका बन्द छ, दिन सक्दिनँ भनेर भने। ती हजुरआमाले झ्यालबाट दिँदा हुन्छ भनेर भन्नुभयो। बाबाको लागि मात्र खाना उब्रेको छ भनेर मैले भने। उहाँले तेरै बाले मलाई खानु भनेर पठाएको हो, दिनस् भने पिट्छु भनेको छ भनेर भन्नुभयो। बाबाले पिट्नुहुन्छ भन्ने शब्द सुनेर म तर्सिएँ। मैले हतार हतार भात, दाल र तरकारी काँसको थालमा हालेर झ्यालबाट दिएँ। खाना दिने बेला मैले ती हजुरआमालाई घोप्टो परेर दिएँ। ती हजुरआमाले आलुको तरकारी रहेछ भन्दै गनगन गरिरहनु भएको थियो। भात र दाल मुछेको आवाज प्रष्टै आइरहेको थियो। अचानक भात मुछेको आवाज रोकियो अनि ती हजुरआमा बोल्नुभयो, मासु छैन? मैले मासु त छैन भनेर भने। ती हजुरआमा फेरि बोल्नुभयो, मलाई मासु चाहियो, मासु they.
मलाई मासु चाहियो, मासु they.
मासु नै छैन भनेर मैले फेरि भने। हजुरआमाले काँसको थाल भुइँमा पछार्दै भन्नुभयो।
मलाई मासु दे भनेको, मासु चाहियो, आज तेरै मासु खान्छु।
म रुँदै छैन कि छैन भन्दै थिएँ। ती हजुरआमा जोर जोरले हिर्काउँदै ढोका फोर्ने कोसिस गरिरहनु भएको थियो। मलाई मासु चाहियो, तेरो छाला काटेर रगतसँगै खान्छु भनेर हजुरआमाले भन्दै हुनुहुन्थ्यो। म कान थुनेर आमालाई चिच्याउँदै बोलाइरहेको थिएँ। आँखा चिम्म गरेर रुँदै कराउँदै बसेँ। अचानक ढोका खोलियो। ढोका खोल्दा आमा र बाबा हुनुहुन्थ्यो। बाबा रक्सीले मातेर हिँड्नै नसक्ने अवस्थामा हुनुहुन्थ्यो। आमाले मलाई हेर्दै थाल र भात किन बाहिर फालिस् भनेर सोध्नुभयो। मैले त्यो समय घटेको घटना जति नै सुनाए पनि आमाले पत्याउनु भएन। बुवाले भोलिपल्ट अन्न फाल्छस् भनेर मलाई उल्टै पिट्नुभयो।